ओलि, देउवा, प्रचण्ड कम क्रान्तिकारी थिएनन्। यो अवस्थालाई परिवर्तन गर्छौं भनेर उदाएका नयाँ शक्तिहरूले पनि यो काम पूरा गर्न सक्ने छाँटकाँट देखाए। उनीहरू जतिसुकै एकता, साँठगाँठ, गठबन्धन, मोर्चा निर्माण गरेर आउन्, सबैभन्दा पहिला त उनीहरूको वैचारिक धरातल के हो भन्ने नै थाहा छैन। कहाँबाट परिचालित छन् भन्ने रहस्य अझै उदाङ्गो भएको छैन। यिनको एजेन्डा के हो त अझै थाहा छैन। अहिलेसम्मका घटनाक्रमहरू हेर्ने हो भने त यी नयाँ उदयमान भन्ने शक्तिहरूमा म कता कता युक्रेनी राष्ट्रपति जेलेन्स्कीको प्रवृत्ति देखिराखेको छु। विभिन्न चर्का चर्का नाराहरू दिएर लोकप्रियता हासिल गर्ने, त्यही लोकप्रियताको आधारमा जनमत लिने अनि अपरिपक्व र एडभेन्चरिजम देखाएर मुलुकलाई बर्बाद पार्ने हो कि भन्ने आशंका पो देखिएको छ। पात्र परिवर्तन गरेर मात्रै अहिले देशले भोग्नु परेको सङ्कटको समाधान हुन सक्दैन। दल परिवर्तन गरेर वा नेता परिवर्तन गरेर मात्रै भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्ति सम्भव छैन। क्रान्तिकारिताकै कुरा गर्ने हो भने आजभन्दा 40-50 वर्ष अगाडि सम्झनुहोस् त, 40-50 वर्ष अगाडि देउवा, ओलि, प्रचण्ड कम क्रान्तिकारी थिए। आमूल परिवर्तनको निमित्त जीवन उत्सर्ग गर्छु भन्ने जोस बोकेर आएका थिए। तर कालान्तरमा सत्ता मोह र व्यवस्थालाई परिवर्तन गर्न सक्ने सकारात्मक सोच नभएका कारणले गर्दाखेरि देशलाई आजको खाडलमा यिनीहरूले निरपेक्ष गणतन्त्रको विरुद्धमा, हिन्दू राष्ट्र र राष्ट्र संस्था पुनर्स्थापनाको पक्षमा विभिन्न चरणका ठुला साना कहिले एक्ला एक्लै कहिले मिलेर आन्दोलन र सङ्घर्ष गरे। त्यो आन्दोलन र सङ्घर्ष त्यति बेला सफल नभए तापनि त्यसले जनताको मन मस्तिष्कमा विचित्र किसिमको जागरण पैदा गरेको थियो। परिवर्तन आवश्यक छ, भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउन जरुरी छ भन्ने मनस्थिति आम नेपाली जनताको मनमा परेको थियो। यही जागरणको धरातलमा जेनजी आन्दोलन भएको, जेनजी आन्दोलन फुत्ता आएको होइन, हामीले सिर्जना गरेको जनचेतना र जनजागरणको जगमा जेनजीको आन्दोलन भएको र दुई दिनमा उथलपुथल हुन सम्भव भएको कारण त्यही नै हो। तर जेनजी आन्दोलन सकिन पाउँदा नपाउँदै मध्यरातमा देशी विदेशी शक्तिहरूले आन्दोलनले मुखरित गरेको एजेन्डालाई अपहरण गरे र बडो जुक्ति लगाएर, राष्ट्र प्रमुखकै शब्दमा भन्ने हो भने बडो जुक्ति लगाएर जोगाइयो। के जोगाउनु? भ्रष्ट व्यवस्था र भ्रष्ट शासकहरूलाई जोगाउनु, जनताको परिवर्तनको चाहना र भावनालाई बलात्कार गर्नु, जेनजी युवाहरूको आन्दोलनको भावनालाई तुहाउने काम गर्नु। साथीहरू, अब जेनजी युवाहरूको त्यो अधुरो चाहना, भावना र सपनालाई पूरा गर्ने जिम्मेवारी राष्ट्रवादी शक्तिको काँधमा आएको छ। तपाई हाम्रो जिम्मेवारीमा आएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको काँधमा आएको छ। जेनजी युवाहरूको परिवर्तनको चाहनालाई कसैले पूरा गर्न सक्छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो, राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै। किनभने मैले केवल यो पार्टीको आफ्नो शक्ति, संगठन र अभिमत बढाउनको लागि भनेको होइन। यो मुलुकको धरातली यथार्थ हो। अहिलेको सङ्कटको प्रमुख संवाहक कांग्रेस र कम्युनिस्ट हुन्। धर्मनिरपेक्ष गणतन्त्रको प्रमुख संवाहक कांग्रेस र कम्युनिस्ट हुन्। भ्रष्ट व्यवस्था र भ्रष्ट शासनका पृष्ठपोषक कांग्रेस र कम्युनिस्ट हुन्। त्यसैले कांग्रेस र कम्युनिस्टबाट जनताले चाहे अनुसारको परिवर्तन हुन सक्दैन। उनीहरू चाहे मिलेर आउन्, चाहे एक्लै आउन्, उनीहरूले यही अहिलेको भ्रष्ट व्यवस्थाको श्रृङ्खलालाई निरन्तरता दिने मात्रै हो। तर दुःखका साथ भन्नु पर्दछ, यो अवस्थालाई परिवर्तन गर्छौँ भनेर उदाएका नयाँ शक्तिहरूले पनि यो काम पूरा गर्न सक्ने छाँटकाँट देखाए। उनीहरू जतिसुकै एकता, साँठगाँठ, गठबन्धन, मोर्चा निर्माण गरेर आउन्, सबैभन्दा पहिला त उनीहरूको वैचारिक धरातल के हो भन्ने नै थाहा छैन। कहाँबाट परिचालित छन् भन्ने रहस्य अझै उदाङ्गो भएको छैन। यिनको एजेन्डा के हो त अझै थाहा छैन। अहिलेसम्मका घटनाक्रमहरू हेर्ने हो भने त यी नयाँ उदयमान भन्ने शक्तिहरूमा म कता कता युक्रेनी राष्ट्रपति जेलेन्स्कीको प्रवृत्ति देखिराखेको छु। विभिन्न चर्का चर्का नाराहरू दिएर लोकप्रियता हासिल गर्ने, त्यही लोकप्रियताको आधारमा जनमत लिने अनि अपरिपक्व र एडभेन्चरिजम देखाएर मुलुकलाई बर्बाद पार्ने हो कि भन्ने आशंका पो देखिएको छ। नयाँ शक्तिहरू, नयाँ युवाहरू देखिएपछि जुन आशा, विश्वास, भरोसा हुनु पर्दथ्यो, जुन आमूल परिवर्तनको कुरा गर्नु पर्दथ्यो, त्यसतर्फ नगएर उनीहरूमा जुन किसिमको जेलेन्स्की प्रवृत्ति देखिराखेका छ, हेर्नुहोस् आज युक्रेनको अवस्था हेर्नुहोस् त। युरोपको एउटा शक्तिशाली राष्ट्रको रूपमा युक्रेन रहेको थियो। यस्तै लोकप्रियता वादको जगमा उभिएर जेलेन्स्की जब राष्ट्रपति पदमा निर्वाचित भए, आफ्नो भू राजनैतिक यथार्थलाई बिर्सेर उनले जे जस्ता किसिमका कदमहरू चाल्न थाले। पश्चिमा मुलुकहरूको बहकाउमा परेर उनले जे जस्ता किसिमका कदमहरू चाले, हेर्दा राष्ट्रवादी जस्तो देखिने, हेर्दा जनमुखी जस्तो देखिने, तर युक्रेन र युक्रेनी जनतालाई 50 वर्ष पछाडि धकेल्ने काम जेलेन्स्कीले गरिराखेका छन्। साथीहरू, म आजको यो कार्यक्रमको माध्यमबाट आम जनतालाई पनि निवेदन गर्न चाहन्छु, यो प्रवृत्ति 2062-63 को प्रवृत्ति भन्दा खतरनाक छ। 2062-63 को परिवर्तनले राष्ट्रियता, राष्ट्रिय एकताको धरोहरलाई नष्ट पार्यो। यो 82-83मा देखा परिरहेको प्रवृत्ति यदि नियन्त्रणमा नआउने हो भने यसले लोकतन्त्र, राष्ट्रिय अखण्डता र स्वाधीनतालाई नै सङ्कटमा पार्न सक्ने टड्कारो खतरा देखिन्छ। पात्र परिवर्तन गरेर मात्रै अहिले देशले भोग्नु परेको सङ्कटको समाधान हुन सक्दैन। दल परिवर्तन गरेर वा नेता परिवर्तन गरेर मात्रै भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्ति सम्भव छैन। क्रान्तिकारिताकै कुरा गर्ने हो भने आजभन्दा 40-50 वर्ष अगाडि सम्झनुहोस् त, 40-50 वर्ष अगाडि देउवा, ओलि, प्रचण्ड कम क्रान्तिकारी थिए? आमूल परिवर्तनको निमित्त जीवन उत्सर्ग गर्छु भन्ने जोस बोकेर आएका थिए। तर कालान्तरमा सत्ता मोह र व्यवस्थालाई परिवर्तन गर्न सक्ने सकारात्मक।
सोच नभए।